गर्दाखेरि हाम्रो करेन्ट सिनेरियो अफ पोलिटिक्स होइन, यहाँ हामीले कस्तो देख्यो भने ठ्याक्क अब के हुन्छ भन्ने थाहा छैन होइन। धेरैवटा let suppose भइरहेछ, धेरैवटा डिसिजन्स मेकिङ भइरहेछ होइन, तर के हो त इन्टेन्ट यसको भन्ने अझै पनि हामीलाई अलिकति थाहा छैन होइन। तपाईँको हिसाबमा चाहिँ के देख्नुहुन्छ तपाईँले अहिलेको सिनेरियोमा चाहिँ रिसेन्ट होइन, अनि कहाँ जान्छ जस्तो लाग्छ यो के भन्छ यो हुन्छ नि गेम, यो पोलिटिक्सको गेम कहाँसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई?
यो पोलिटिक्सको गेम भनेको अहिलेको प्रधानमन्त्रीमाथि अविश्वासको वातावरण बनेको जुन छ अथवा कङ्ग्रेस एमालेको बिचको टाइअपको कुरा,
हजुर हजुर हजुर।
यो चाहिँ बडा खतरनाक चिज छ। यो चाहिँ अब हामीले सानै 5-6 कक्षामा एउटा कथा पढ्थ्यौँ, तपाईँले पढ्नुभयो कि पढ्नु भएन, किताबमै थियो, कोर्समै थियो। कालु र बाघ भन्ने एउटा कथा थियो। कालु बदमास थियो। ए मिल्छ कि मिल्दैन थाहा छैन, मैले एउटा स्टोरी मात्रै सुनेको, किरणजीले सुन्नुभएको चाहिँ थिएन यो कथा। कालु बदमास थियो। गाउँमा चाहिँ खेतमा चाहिँ नि मानिसहरू पुरै लाम लगाएर यस्तै बर्खाको असार साउनको बेला थियो, खेत रोपिरहेको थिए। कालु बदमास थियो, केटो 8-10 वर्षको। एउटा रुखको टुप्पामा चढेछ र अलि टाढाबाट चिच्यायो, बचाऊ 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 बचाऊ, बाघ आयो, मलाई बाघले खान थाल्यो, बाघले मेरो सब बाख्रा खाइदियो, बचाऊ भन्यो। खेतमा रोपिरहेका, पानीको झरीमा खेत रोपिरहेका मान्छेहरू खेतको रोपा छोडेर सरर कालु जहाँ बसेको छ त्यहाँ दौडेर आए। माथि बसेर कालु हाँस्छ, खेत हाँस्छ। एकचोटि त्यो गर्यो, बदमास रहेछ, गाली गरे, फेरि खेतमा गयो, खेतमा रोपे। अर्को दिन फेरि कालुले बचायो, यो हिजो त बदमासी गर्यो, आज त साँच्चै होला भनेर फेरि गए। एवं रूपले 5-6 पटक गरिसकेपछि एक दिन त सातौँ पटकमा त साँच्चै बाघ आयो। बाघले बाख्रा पनि खायो, कालुलाई पनि झम्टिन थाल्यो। कालु चिच्याछ चिच्याछ, रोइरहेछ, ए साँच्चै हो, आज साँच्चै हो, आऊ बचाऊ। तर खेतमा रोपिरहेका खेतका रोपाहरूले आएनन्। कालु ठहरै भयो। पटक पटक ढाँड्दा, पटक पटक बदमासी अथवा पटक पटक धोका दिँदाखेरिमा समस्या आउँछ। प्रधानमन्त्रीजी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, एवं रूपले पटक पटक भएपछि यिनीहरू दुवैजनाले साह्रै धेरै अविश्वास भयो भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको नेरेटिभ्स अहिले समाजमा स्थापित छ। मानिसहरू यसरी विश्लेषण गरेको छ। त्यो मेरो भनाइ होइन, यो मैले भनिरहेको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले त्यो भनिरहेको छैन, त्यो मानिसहरूले यो भनिरहेछन् भन्ने कुरा सम्झाएको मात्रै हो। किनभने उहाँले त 4 पटक विश्वासको मत लिनुभयो यो 20 महिनाको अवधिमा।
हजुर।
यो 20 महिनाको अवधिमा चाहिँ एउटा प्रधानमन्त्रीले एउटै संसदमा 4 पटक विश्वासको मत कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, फेरेको फेरे। त्यसले विश्वासको वातावरणमा एउटा समस्या आयो, एउटा पहिलो। दोस्रो, मान्छेहरूले जियो पोलिटिक्सलाई पनि यसको मेन कारण मान्छन् कि अहिलेको एमाले माओवादी बीचको गठबन्धन र रास्वपा त्यसमा जोडिएको गठबन्धनमा हिन्दुस्तान त्यति खुसी छैन, अमेरिका त्यति खुसी छैन। त्यसो भएको हुनाले हिन्दुस्तान र अमेरिका खास गरेर लिबरल डेमोक्रेट्सहरू, यो त आइडियोलोजिकल रेखा छ नि त, डिमार्केसन छ नि त। एउटा कम्युनिस्ट आइडियोलोजीलाई लिड गरिरहेछ चिनले, एउटा डेमोक्रेटिक आइडियोलोजीलाई लिड गरिरहेछ अमेरिका भारतले। त्यसो भएको हुनाले अहिलेको नेपालको गभर्मेन्टमा चाहिँ कहाँ छ त भन्दाखेरि कम्युनिस्ट आइडियोलोजी बेस भयो। त्यसो भएको हुनाले यो कम्युनिस्ट आइडियोलोजीले नेपालमा आइडियोलोजिकल पेनिट्रेसन कल्टिभेसन गर्न सक्छ भन्ने चाहिँ थ्रेट भएको हुनाले हिन्दुस्तान र अमेरिका चाहिँ यसमा सहमत थिएन। त्यसो भएको हुनाले अस्ति मोदीजीको चाहिँ शपथमा प्रधानमन्त्री जाँदाखेरिमा अब राष्ट्रिय सहमतिको सर्वदलीय सरकार बनाउनुपर्छ, त्यसको लागि तपाईँ तयार हुनुहोस् अथवा यो चाहिँ नि तपाईँको अलायन्स अहिले जुन एक्जिस्टिङ अलायन्स छ त्यसलाई तोड्नुहोस् भनेर चाहिँ नि त्योसम्मको छलफल भएको भन्ने बजारमा त्यो हल्ला छ। त्यो एउटा जियो पोलिटिक्स पनि कारण हुनसक्छ, किनभने इन्टरनेसनल कम्युनिटीले विश्वास गर्न नसक्ने स्थिति त्यो एउटा कारण हुनसक्छ। तेस्रो, यो इन्स्टेबिलिटीको समस्या कतिन्जेलसम्म धानी राख्ने, आज एउटा सरकार बनाएको छ, 15 दिनपछि अर्को सरकार बनाएको छ, फेरि 15 दिनपछि अर्को सरकार बनाएको छ। यो इन्स्टेबिलिटी भन्दा पनि पिपुलको म्यान्डेट के छ भन्दाखेरि ए एमाले काङ्ग्रेस तिमीहरूलाई यो सबभन्दा धेरै भोट दिएको हो, तिमीहरू मिलेर सरकार बनाऊ न। त पिपुलको म्यान्डेटलाई, पिपुलको एसपिरेसन्सलाई सम्मान गर्ने कि भन्ने त्यो एउटा कारण हुन्छ। बजारमा हल्ला भएको अर्को चौथो कारण के छ भने जब वर्तमान सरकारले भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट अथवा अरू महत्त्वपूर्ण फाइलहरू जहाँ काङ्ग्रेस एमालेका नेताहरू पनि त्यहाँ जोडिन सक्छन् खुल्दै थियो र त्यसको समस्या पर्न सक्छ भनेपछि त्योबाट बच्नको लागि काङ्ग्रेस एमाले मिलेर सरकार बनाएर यो सरकारलाई अपदस्थ गर्न खोजेको जस्तो त्यो चारवटा मेजर कजेसका कारणले गर्दाखेरिमा यो भएको भन्ने छ। त मलाई के लाग्छ भने नेपालको गभर्मेन्ट इस्टाब्लिस गभर्मेन्ट चल्थ्यो जुन बेला प्रचण्डजीले प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेससँगको सहकार्यलाई कन्टिन्यू गरेको भए त्यो चाहिँ नि उहाँलाई समस्या हुन्थेन जस्तो लाग्छ। अझै पनि प्रधानमन्त्रीले विश्वासको मत 28 गते लिने भन्नुभएको छ।
हजुर।
प्रधानमन्त्रीजीले चाहिँ अझै पनि नेपाली काङ्ग्रेससँग टाइअप गरेर यो आफ्नो सरकार कन्टिन्यू गर्ने काङ्ग्रेससँग मिलेर या कङ्ग्रेसको नेता शेरबहादुर देउवालाई चाहिँ नि प्रधानमन्त्री को रूपमा अफर गरेर एमालेलाई बाहिर राखेर फेरि एमाले दिएको अहिलेको धोकालाई चाहिँ प्रतिशोधको रूपमा लिएर जाने तयारीमा त्यो पनि हुनसक्छ। यदि त्यो पनि भएन भने 72(2) 76(2) अनुसार सरकार गठन हुन नसकेको खण्डमा 76(3) अनुसार नेपालमा अहिले प्रचलित दलहरूमध्ये सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने भन्ने व्यवस्था छ, संवैधानिक व्यवस्था छ। त्यो अनुसार शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउनको लागि त्यो तयारी पनि गरिएको हुनसक्छ। त्यो भयो भने पनि फेरि स्टेबल हुँदैन।
अनि फेरि यो सबै कोल्याप्स गर्न पनि सक्ला?
सक्दैन, कोल्याप्स गर्नै सक्दैन। कोल्याप्स त हुँदै हुँदैन। पार्लियामेन्ट्री डेमोक्रेसीमा जुन दिनसम्म पार्लियामेन्ट रहन्छ त्यो कोल्याप्स हुँदै हुँदैन। किनभने पार्लियामेन्ट कोल्याप्स गर्न त केपी ओलीजीले दुई दुईपल्ट कोसिस गर्नुभयो नि त, सर्वोच्च अदालतले त त्यसलाई दिएन।
दिएन।
त्यसो भएको हुनाले नेपालको अहिलेको पोलिटिकल जुन यो फ्रेमिङ छ नि, स्टेट मेकानिजम छ नि, त्यो स्टेट मेकानिजमले डेमोक्रेसीलाई हार्म गर्न दिँदैन, कोल्याप्स हुने चान्सेस छैन।
अनि अब हामीले देखिरहेको पनि हो कस्तो गर्दो रहेछ भने अब जस्तै कोही मान्छे आउन लाग्यो, कोही स्पेसल इन्डिभिजुअल पावरमा आउनु लाग्यो भने चाहिँ उनीहरूले देखाए जस्तै गर्छ। अनि मैले देखाए जस्तै गर्छु, तिमीले पनि गरेको जस्तै गर भन्ने छ कि। फर इक्जाम्पल यो बजेटमा पनि झल्किन्छ होइन। अनि अस्ति हाम्रो केपी ओलीजीले पनि होइन के कुरा उठाउनु भयो भने चाहिँ नेपाली जुन चाहिँ अब कस्तो भयो भने एसईको मान्छेहरूलाई प्रायोरिटी दिन्छ जस्तै देखाउनु खोजिरहेको थियो होइन। अनि उहाँ चाहिँ हाम्रो के भन्छ एजुकेसन मिनिस्टर सोमनाथ श्रेष्ठजीले चाहिँ भन्नुभयो कि that is completely wrong होइन। जसरी सेन्टिमेन्ट जसरी कुरा गर्नुभयो नि, जबसम्म उहाँ आएर नै थाहा हुँदैन सबै कुरा होइन, त्यस्तो हुँदैन भन्ने चाहिँ लाइक अपोज गरेको थियो अभियसली होइन। सो त्यस्तै भइरहेछ जस्तो लाग्छ। इभन बजेटमा पनि झल्किन्छ होइन, जहाँ चाहिँ मान्छेहरूले ऊ आफू जो बजेट बनाउने मान्छेले नै त्यो गएर भिजेको छैन, त्यो ठाउँमा भिजेको छैन भए देखावटी के भन्छ ऊ मात्रै किन पेपरमा मात्रै किन देखावटी, किनकि बजेटको कुरालाई पनि त अपोज गरिरहेको छ कतिजनाले, के के निकालेको यो बजेट भनेर होइन। अनि धेरैजनाको सेन्टिमेन्ट कस्तो छ भने यो पोलिटिक्समा अलवेज होइन जो मान्छे आउन लागेको छ त्यसले चाहिँ देखाए जस्तै गर्छ, मुख देखाए जस्तै गर्छ होइन, तर एक्चुअलमा के हुनेवाला छैन त्यो बेस लाइन, किनकि उसँग गएर कनेक्टै भएको छैन भने चाहिँ के उसले चाहिँ के राइट पाउँछ कि उसँग उसले चाहिँ पोलिसिज चाहिँ उसको लागि बनाउने भन्ने पनि छ कि। त्यसमा के छ तपाईँको?
एकदम राम्रो। चितवनका नवलपरासीका दुध किसानले दुधको बिक्री गर्ने ठाउँ भएन भनेर दुध पोखे, सडकमा दुध पोखे नि। धादिङका गोलभेडा उत्पादन गर्ने किसानले धादिङमा को गोलभेडा सबै बिक्री भएन भनेर गोलभेडा बजारमा ल्याएर छोडे। अहिले तपाईँलाई थाहा छ गोलभेडाको मूल्य कति छ? 150 रुपियाँमा 5 किलो पाइन्छ अहिले। नेपाली किसान साग डोकामा बोकेर एउटा महिला हरेक दिन मेरो घरको वरिपरि साग आयो साग आयो भनेर चिच्याउँछन्। म यी तिनै मानिसहरूसँग सङ्गतमा छु, म किनभने नेसनल मिडियामा छु। त्यो मात्रै होइन, म रौतहटको मुसहर बस्तीका मानिसहरूसँग सम्पर्कमा छु। कुनै मुसहर बस्तीको मानिसलाई जेठ 15 गते कुन दिन हो भनेर सोध्यो भने आज बजेट आउने दिन हो, मेरो लागि बजेट आउँदैछ, यो देशले मेरो लागि बजेट बनाउँदैछ, थाहा छैन उसलाई। चितवनको दुध बेच्ने किसानलाई मेरो दिन हो बजेट, जसले मेरो दुधको सम्बोधन गर्छ, थाहा छैन उसलाई। धादिङको गोलभेडा बेच्ने गोलभेडा उत्पादक किसानलाई मेरो गोलभेडाको मूल्य तोक्दैछ सरकारले, मेरो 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 मर्म बुझ्दैछ सरकारले, त्यस भएर आज मेरो बजेट आउँदैछ। त जेठ 15 थाहा छैन उसलाई। न मेरो घर वरिपरि साग आयो साग आयो भनेर चिच्याउँदै हिँड्ने महिलालाई थाहा छ, डोको बोकेर हिँड्ने महिलालाई थाहा छ कि आज मेरो लागि सागको मूल्य तोक्दैछ अथवा सागको स्टोर गर्ने ठाउँहरू बनाइदिँदैछ सरकारले। त बजेट कसलाई आउँदैछ? मैले यही प्रश्न तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई सोधेँ, तपाईँले बजेट कसरी बनाउनुहुन्छ? प्रत्येक वर्षको बजेटले प्रत्येक नागरिकले मेरो दिन हो आज, मेरो लागि देशले सोच्दैछ, बजेट मार्फत सोच्दैछ भनेर सोच्न थाहा पाउनु जरुरी छ। तर त्यो अधिकांश मानिसहरूले त्यो कुरा थाहा पाउँदैन। बजेट कसको लागि बन्दैछ? बजेट विनोद चौधरीको लागि बन्दैछ, बजेट माफियाहरूको लागि बन्दैछ, बजेट व्यापारीहरूको लागि बन्दैछ, बजेट पोलिटिसियन्सको लागि बन्दैछ, बजेट शिक्षाका मुगलहरूको लागि बन्दैछ, बजेट सञ्चारका मुगलहरूको लागि बन्दैछ। कसको लागि बन्दैछ? नागरिक, तृणमूल ग्रासरुट लेभलका मानिसहरूको लागि बजेट बन्दैछ कि छैन? त्यसो भएको यो बजेट निर्माण प्रक्रियामा स्टेक होल्डरसँगको सहभागिता, पार्टिसिपेसन जरुरी छ। हाम्रो एकदम कन्भेन्सनल छ। हामी विक्रम सम्वत 2013 सालमा सबैभन्दा पहिलो पटक बजेट निर्माण गर्दाखेरिमा योजनाबद्ध आर्थिक विकासको सुरुवात चाहिँ 2013 विक्रम सम्वत आजभन्दा करिब करिब 70 वर्ष अगाडि जसरी निर्माण गर्दाखेरि जुन ढङ्गबाट बजेट निर्माण प्रक्रिया सुरु गरेका थियौँ, त्यही ढङ्गबाट आज 70 वर्ष पछाडि पनि त्यही बजेट निर्माण प्रक्रियामा छौँ। त्यसो भएको हुनाले यो बजेटले, अहिलेको हाम्रो जुन बजेट निर्माण सिस्टम छ नि, त्यो बजेटले प्रत्येक जनताले, कर्णालीको जनताले, तराईका जनताले, मधेसका जनताले, पहाडका जनताले, गरिबले, किसानले, हलीले, मुसहरले, राउटेले, ब्राह्मणले, क्षेत्रीले, अन्य जातिहरूले, महिलाले, विधवाले मेरो बजेट हो भनेर फिल गर्न सक्ने किसिमको छैन। चेन्ज गर्न जरुरी छ। तपाईँले भनेको कुरा सही हो। यसमा सधैँ केओटिक जुन भन्नुभयो नि, the chaotic situation because त्यो कन्भेन्सनल रेटोरिक्स बजेट निर्माणमा छ। त्यसो भएको हुनाले यो सही हो।
तपाईँको हिसाबमा चाहिँ होइन, तपाईँले अहिलेसम्म देखेको जुन चाहिँ अब हाम्रो के भन्छ छ नि मिनिस्टर्सहरू छ होइन, कुन चाहिँ मान्छेले चाहिँ are they really doing it for the public or themselves जस्तो लाग्छ तपाईँको के भन्छ इन्डिभिजुअलको हिसाबमा चाहिँ?
तिनीहरूलाई थाहै छैन, मलाई गरेको हो कि पब्लिकलाई गरेको भन्ने कुरो थाहा नहुन सक्छ। जब तपाईँ अहिले तपाईँले जुन ढङ्गबाट पोडकास्ट गर्नुभएको छ नि, किन यसरी गरेको?
हजुर,
पोडकास्ट त अरू तरिकाले पनि गर्न सकिन्छ नि।
हजुर हजुर।
तपाईँलाई यही थाहा छ, यही सजिलो लाग्छ, त्यसो भएर यसैमा कन्टिन्यू हुनुहुन्छ 1.5 वर्षदेखि।
हजुर।
अरू ढङ्गबाट पोडकास्ट गर्ने संसारमा त्यो तरिकाहरू पनि आयो होलान् जसले सिधा सिधा पब्लिकमा जान सक्छ। फर इक्जाम्पल, त नेतालाई थाहा नहुन सक्छ कि बजेट निर्माण यसरी गर्ने, ब्युरोक्रेसीलाई थाहा नहुन सक्छ कि बजेट यसरी निर्माण गर्ने, अथवा त्यो रिसोर्सेसले त्यो बजेट पब्लिकको लागि, जनताको लागि, नागरिकको लागि, प्रत्येकले फिल गर्ने किसिमले, कर्णालीको लागि, दुखी गरिबका लागि, धनीका लागि, गरिबको लागि मात्रै होइन बजेट, धनीको लागि पनि चाहियो नि त बजेट त। सबैले मेरो बजेट हो भनेर अपनत्व लिन सक्ने किसिमको बजेट निर्माणको प्रक्रियाको लागि त जेठ 15 गते बजेट निर्माण गर्दा जेठ 16 गतेबाट अर्को वर्षको बजेट निर्माणको लागि चाहिँ अहिलेदेखि प्लानिङ गर्नु पऱ्यो। प्रत्येक वर्षको जेठ 15 गते बजेट सार्वजनिक गर्ने भनेर संवैधानिक व्यवस्था छ। 15 दिन अगाडि बजेट निर्माण गर्ने अर्थ मन्त्रालय बस्छ। 15 दिन अगाडिसम्म मान्छेहरू 753 स्थानीय तहका मान्छेहरू, मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरू, नेताहरू सब अर्थ मन्त्रालयतिर डुलिरहेको हुन्छन् बजेट माग्न। अहिलेदेखि लाग्नु पऱ्यो। अहिले समस्या के छ? किन हाम्रो चाहिँ नि सिन्धुपाल्चोकमा सधैँभरि बाढी गएर पहिरो गएर मान्छेहरू मरिरहन्छन् यो बर्खाको टाइममा? किन हरेक वर्ष बर्खाको टाइममा विपदका कारणले गर्दा हजारौँ मानिसहरूलाई विस्थापित गरेर अर्को ठाउँमा लगेर चाहिँ नि खुला आकाशमा नि बसाल्नुपर्छ, सधैँभरि बोकेर खानेकुराहरू बोकेर लिएर जानुपर्छ र स्टारभेसनको कारणले मरिरहेको हुन्छन्। प्रत्येक वर्ष यो हुन्छ। अहिले 81मा छौँ हामी, असार साउनमा पानी पहिरो गइरहेछ, मान्छेहरू बगाइसक्यो। अर्को वर्ष हेर्नुहोस् फेरि यही समस्या हुन्छ। किन? किनभने आजदेखि प्लानिङ गरेको छैन नि हामीले। त्यो त इन्ड हुनुपर्ने हो नि त। कति वर्षदेखि यही भइरहेछ, हामी यही भन्ने सुनिरहेछौँ। त्यो बस्तीहरू निकाल्न पऱ्यो नि त, अर्को ठाउँमा उनीहरूलाई स्थानान्तरण रिसेटलमेन्ट हुनु पऱ्यो नि त। त्यो बजेट निर्माणमा उनीहरूलाई आफैलाई पनि थाहा नभएर एउटा हुनसक्छ। अर्को मान्छे साह्रै लोभी भएको छ कि हाम्रो जस्तो देशहरूमा आर्थिक अवस्था कमजोर छ, फेरि मान्छेहरू एकदम एगोनी बढी भएको छ। त्यो कारणले गर्दाखेरिमा पनि मैले देखेका नेताहरूमा त्यस्तो एकदमै बजेटमा पब्लिकलाई छुनुपर्छ भनेर चाहिँ त्यो न अरूको कुरा सुन्छन्, त्यो पोलिटिक्सले गाइड गरेको छ, पार्टीले गाइड गरेको देखिन्छ।
तपाईँलाई सबभन्दा दुःख लागेको यो बजेटमा के छ?
मलाई त बजेट माथि विश्वासै छैन। तल भनौँ 18 खर्बको बजेट निर्माण गरेको छ। तपाईँ मान्नुहोस् 18 खर्बको बजेट छ अहिले यसपालि। बजेट भनेको आय र व्ययको विवरण हो। सरकारले आम्दानी गर्छ र त्यो आम्दानी चाहिँ खर्च गर्नको लागि आय र व्ययको विवरण राख्छ। 18 खर्बको बजेटमा 11 खर्बदेखि 12 खर्ब नेपालले आफ्नो आन्तरिक रेभेन्यूबाट जेनेरेट गर्छ, आफ्नो पैसा हुन्छ। बाँकी करिब 6 देखि 7 खर्ब रुपियाँ चाहिँ त्यो ऋण, अनुदान, विदेशी वैदेशिक सहयोग, यो रकमान्तरण यस्तो होइन, यो तरिकाले चलेको हुन्छ। यदि विदेशी अनुदान र ऋण आएन भने त्यो 6-7 खर्बको विनियोजित बजेट, त्यो पुँजीगत खर्च, त्यो विकासको खर्च, त्यो त काम गर्दैन नि त। त्यो आफूसँग भएको पैसाभन्दा धेरै लगानी गर्ने भनेर बजेट बनाइरहेको छ कि त्यो विश्वासै छैन। यो बजेटप्रति मेरो विश्वास नभएको।